यसो सानो टेस्ट गरौँ भनेको। फुटपाथबाट हिँड्दै हुन्थ्यो मान्छेहरू। So hello guys, welcome back to our channel, it's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। मलाई चाहिँ हल्का रुगाखोकी लागिरहेको छ गाइज, त्यही नै हो। आज चाहिँ हजुरहरूको धेरै माया मायाले गर्दा नयाँ भिडियो मैले सिएफ मोटोको बारेमा कमेन्ट गर्नु भनेको थिएँ। सबैजनाले धेरै जस्तोले कमेन्ट गर्नुभयो। सो कमेन्ट गरेको बापत मैले भिडियो त बनाउनु पऱ्यो। So I am going to CF Moto showroom to test ride a new bike of CF Moto 250 SR भन्ने चाहिँ नयाँ बाइक आएको छ स्पोर्ट्समा होइन। त्यो बाइकको चाहिँ टेस्ट राइड भिडियो बनाउँदैछु। सो मसँग चाहिँ सुजल, स्टनिङ सुजल हुनुहुन्छ पछाडि होइन। भाइ चाहिँ एउटा ड्रोन सर्टको भिडियोहरू गरेर हुन्छ, उसको च्यानल पनि हेरिदिनु होला, लिङ्क डिस्क्रिप्सनमा हुन्छ। सो आजको लागि चाहिँ बिहाइन्ड the scene videographer चाहिँ भाइलाई लिएर हिँड्दैछु होइन। भाइलाई नि अब भाइ पनि फुर्सद छ, जाउँ भन्यो। सो हामी दुईजना जाँदैछौँ। ओए गाडी जहाँ पाए त्यहीँ रोकिदिन्छ यार नेपालमा त। सो पुरानो सिएफ मोटोको सोरुम चाहिँ यता लोकेटेड थियो भने अब नयाँ चाहिँ अलिकति अगाडि छ। नयाँ पनि लगिदिइहाल्छु। पुरानो सोरुमबाट अगाडि आउने चोक आउँछ, चोकबाट लेफ्ट लाग्ने, सर लेफ्ट लाग्ने, लेफ्ट लागेर एक बटार्ने वा गर्दै भुइँ बटार्ने, भुइँ बटारेपछि त ओहो अल्फा है। यहाँ राइडिङ गियरको लागि चाहिँ यहाँ सम्पर्क गर्नु होला, एकदम मिलाएर मेड फर नेपाल है। त्यो चाहिँ एकदम सुइटेबल फर नेपाल, एकदम के अरे पैसा तिरे वापत राम्रो छ। सो यही हो एलआइसी बिल्डिङको मुनि सिएफ मोटोको सोरुम, हामी पुगिसकेको छौँ। अब सोरुमभित्र गएर भेटौँ है त हजुरहरूलाई। सो यही हो गाइज बाइक, नयाँ बाइक सिएफ मोटोको, दामी छ है। यो कलर चाहिँ डोप लाग्यो क्या। कस्तो सुजल, ठिक छ नि? सो म सोरुममा आइसकेको छु, बाइक हेर्न सक्नुहुन्छ पछाडि। अब एउटा बाइक लिएर सानो रिभ्यू टेस्ट राइड गर्छु, टेस्ट राइड पनि गर्छु। एउटा भिडियो चाहिँ टेस्ट राइडको कम्प्लिटली टेस्ट राइड होइन, आफूले चलाएर कस्तो के फिल भयो एउटा चाहिँ रिभ्यू गर्छु। सकेसम्म दुईवटा भिडियो निकाल्नु खोज्छु हजुरहरूलाई। एउटा चाहिँ डिटेल भिडियो दिन्छु, एउटा चाहिँ नेपालको लागि कतिको सुइटेबल छ कि छैन यो बाइक त्यो भनेर एउटा भिडियो दिन्छु है।
And your red Ford shivers down my spinal cord. Oh, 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 'cause you got me holding, holding. Even
So guys, let me start with the बाइकको इन्जिन है। 249 सिसीको इन्जिन छ यो बाइकमा। Whereas the engine is DOHC, DOHC भनेको डबल ओभरहेड क्यामसाफ्ट युज भएको इन्जिन छ, which produce the power of 27 BHP at the rate 9000 RPM है। अनि यसको टर्कको कुरा गर्नुहुन्छ भने 22 न्युटन मिटर टर्क छ, 7500 RPM। यसको सबसे मन परेको भनेको मलाई यो स्पिडोमिटर भन्छ होइन। यसमा चाहिँ राम्रो लाग्यो मलाई, स्पोर्ट्स मोडमा चलाइरहेको छु अहिले मैले। यसमा चाहिँ के के देखाउँछ भने आरपिएम देखाउँछ, किलोमिटर देखाउँछ, ब्याट्रीको भोल्ट, पेट्रोल सबै देखाइरहेछ। The petrol indicator shows that there is no petrol. Gear indicator पनि छ यसमा। सो हजुरले चाहिँ यो आफ्नो फोनको ब्लुटुथ पनि कनेक्ट गर्न मिल्छ यो डिजिटल यसमा है। त्यो एउटा राम्रो लाग्यो। अनि अर्को कुरा भनेको अब यसको लुकिङ मिरर हेर्नु है। स्पोर्ट्स लुकको लागि अलिकता ड्यासिङ स्टाइलको लुकिङ मिरर राखिएको छ बाइकमा। यसमा पछाडिको भिजिबिलिटी एकदम राम्रो छ है। यसलाई फोल्ड पनि गर्न मिल्छ होइन, फोल्डेबल छ। पछाडिको पनि जस्तै हामीले अब मेन युज भनेको यो साइड लाइट दिएर अब टर्निङ गर्ने, अब यस्तै बेला हेर्नु है, जामको बेला पछाडि सबै भिजिबल छ क्या, राइट साइडमा के छ के छैन त्यो हेर्नको लागि छ। अगाडि भिजिबल चाहिँ हाम्रो आँखाले गर्नुपर्छ है गाइस। फेरि 2 गियर, 3 गियर, 4 गियर, गियर हेर्न सक्नुहुन्छ, 5 gear and yes there is the 6 gear है। ओइ 7 गियर छ क्या हो? छैन है, 6 गियर छ है यो बाइकमा। अनि अब यसमा मोड स्विचको लागि हाम्रो लेफ्ट ह्यान्ड साइडमा छ, हेर्न सक्नुहुन्छ। एकैछिन एउटा मोड के थिचेको थिएँ, तपाईँको डिजिटलको यो ब्याकग्राउन्डै चेन्ज भइदियो एकैचोटि है। एउटा स्पोर्ट्स मोड रहेको छ भने एउटा इको मोड रहेको छ यो बाइकमा। सो गाइज बाइक एकदम ह्यान्डी छ है, लाइक सर्ट हाइटको लागि पनि सुइटेबल छ, किनभने लाइक धेरै निहुरिन पर्दैन यो बाइकमा चलाउन। जस्तै पोजिसनहरू एकदम जस्तै R15 V3हरू हेर्दै हुन्छ, आरसीहरू छ, त्यो ढाड दुख्ने प्रब्लमहरू आउँछ होइन। यसमा चाहिँ त्यति साह्रो निहुरिनु पर्दैन, एकदम हात मजाले होइन ह्यान्डलमा पुग्ने, जिउ धेरै निहुरिनु नपर्ने खालको रहेछ, त्यो एउटा राम्रो लाग्यो।
स्पोर्ट्स फिलिङ पनि छ, तपाईँलाई धेरै निहुरेर तपाईँको जिउको ब्यालेन्स पनि नबिग्रिने खालको छ, त्यो एउटा राम्रो लाग्यो। त्यो राम्रो लुक्स छ होइन बाइकमा। तर यसको ग्राउन्ड क्लियरेन्स पनि मलाई ठिकै लाग्यो। 130 mm भनेको क्वाइट गुडै हो एज अ बाइक है। बाइक अब डर्ट बाइकमा भए थोरै हुन्थ्यो, स्पोर्ट्स बाइकमा यो भनेको ठिकै हो जस्तो लाग्छ मलाई। What do think about it है? एकछिन पावर हेरौँ है त गाइज। स्लिपर क्लच पनि छ है यसमा। सो you can मजाले कर्नरमा एकदम, वाउ, not bad है, not bad. म डबल लोडमा मिड रेन्जबाट स्टार्ट गरेको, राम्रै टप स्पिड 100 त मजाले छोइहाल्दो रहेछ एकैछिनमा। यस्तो सानो टेस्ट गरौँ भनेको, फुटपाथबाट हिँड्दै हुन्थ्यो मान्छेहरू। एबिएस टेस्टिङ, 80 किलोमिटरबाट 30 किलोमिटर जान 0 पोइन्ट समथिङ सेकेन्ड लाग्दो रहेछ। सो अब अर्को कुरा भनेको बाइकको इन्जिनको कुरा गरौँ है। बाइक राम्रो देखेर अब यसको इन्जिनको के छ, इन्जिन रहेको छ 249 cc है, 249 cc with produce the power of 27 bhp at the rate 9500 RPM। त्यस्तै गरी यसको टर्क रहेको छ 22 newton meter torque at the rate 7500 RPM है। अब बाइक बल्की छ, पावर पनि ठिकै छ है, बाइक अनुसारको पावर ठिकै छ, तर 165 केजी भएर त्यो पावर चाहिँ अलिकति कम भएको जस्तो फिल भयो मलाई चलाउँदाखेरि चाहिँ होइन। वेरेज तर 165 केजी बाइक देखिए त भए तापनि तर देखिँदाखेरि चाहिँ लगभग 200 केजी जस्तो देखिन्छ, एकदम बल्की, हेर्दाखेरि एकदम sports look with the upside down telescopic suspension है अगाडि, अनि पछाडि रहेको छ मोनो सस्पेन्सन। यसमा अहिले आएको छ विथ सिल्भर क्लच है। सिल्भर क्लचले गर्दा के हुन्छ भने बाइक एकदम स्मुथ, तपाईँको गुड्दा पनि स्मुथ, अनि तपाईँको राइडिङलाई पनि अलिकति कन्फिडेन्ट बढ्ने, कर्नरहरूमा स्पोर्ट्स बाइक भएका कारण कर्नरमा चाहिँ कन्फिडेन्ट बिल्डअप हुन चाहिँ सिल्भर क्लच रहेको छ, त्यो एउटा राम्रो लाग्यो। अर्को कुरा भनेको अब यसको ह्यान्डलिङ, सर्ट हाइटको मान्छेलाई पनि सजिलो के छ भने लाइक धेरै हामी निहुरिनु पर्दैन ह्यान्डल समाउन, ह्यान्डल इजी टु ग्र्याब छ है, एकदम ह्यान्डी छ बाइक, मजाले एक चलाएको 2 मिनटमै हात बस्न सक्छ यो बाइकमा, त्यो राम्रो लाग्यो मलाई। सो अर्को कुरा भनेको इन्जिनमा हामीले सिएफ मोटोको ब्रान्डिङहरू देख्न सकिन्छ। यो बाइक चाहिँ दुईवटा कलरमा आउँछ, यो चाहिँ सिएफ मोटोको सिग्नेचर कलर भइहाल्यो होइन, यो ब्लू कलरको, अनि वेरेज यो ब्ल्याक कलरमा पनि अभाइलेबल छ, दुईवटा कलर भेरिएन्ट छ भने। अब अर्को कुरा के छ यसको भनौँ न, स्पोर्ट्स बाइक भए कारण 130 mmको तपाईँको ग्राउन्ड क्लियरेन्स छ होइन, त्यो चाहिँ अब नर्मल अरू बाइक भए चाहिँ अलिकति कम हो कि फिल हुन्थ्यो, तर एज ए स्पोर्ट्स बाइकमा हामीले त्योभन्दा धेरै एक्सपेक्ट गर्न पनि सकिन्न, तर 140सम्म भइदिएको भए अलि राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो पनि धारणा मात्रै हो होइन। तर भनौँ न हामी यो लिएर अब अफरोडमा जान्छु भने त्यो त हाम्रो सोखले जाने हो, तर यो बाइक अफरोडमा जाने कुरा नै होइन। अब नर्मल नेपालको खाल्टोको बाटोलाई चाहिँ 130 mm भनौँ न, यो बाइक अब नेपालमा अब एउटा डर्ट बाइक किन्छु, एउटा स्पोर्ट्स बाइक, डर्टको लागि डर्ट, स्पोर्ट्सको लागि स्पोर्ट्स किन्ने भने त्यो अझै पनि बिल्डअप भएको छैन होइन। मान्छेको लाइक हामी सबै अब के भन्छ मिडल क्लास फ्यामिलीले चाहिँ एउटै बाइकले सबै इच्छा पुरा गर्नुपर्छ त्यो जस्तो लाग्छ होइन। हामी पनि त्यही इच्छा त्यसरी नै इच्छा पुरा गर्दै आएको हो। त्यही भएर चाहिँ अब लाइक स्पोर्ट्स बाइक चढ्ने रहरले अलिक कहिलेकाहीँ यसो अफरोड भएको ठाउँ पनि गइन्छ होला, टाढा टाढा जाँदाखेरि चिल गर्दाखेरि त्यो चाहिँ अलिकति कम फिल भएको जस्तो लाग्यो। वेरेज अब यसमा टायरको कुरा गर्दाखेरि यसमा सिएसटी टायर दिएको छ, सिएसटीको रेसिङ टायर आउँछ भने विथ the tyre size भनेको पछाडि भनेको 140 140 60 17को टायर आउँछ भने अगाडि 110 60 17को टायर आउँछ, त्यो एउटा राम्रो लाग्यो मलाई। सो अर्को कुरा भनेको अब यो बाइकको एरोडाइनामिक्सको कुरा गर्न सकिन्छ होइन। यो फेन्डरले चाहिँ के छ भने यहाँभित्र हेडलाइटको भित्रबाट चाहिँ दुईवटा होल छ, त्यसले चाहिँ एरोडाइनामिक पास हुन सजिलो हुन्छ भने यसको यो बबल भाइजरले पनि मान्छेको रेसिङको लागि चाहिँ हामी न्यु रोड जाँदाखेरि यो सिधै एरोडाइनामिक्स हावा क्रस गरेर यो चाहिँ स्पिड जाने क्रम राम्रो हुन्छ। पछाडि पनि यसको दुईवटा सिटभन्दा पछाडि, राइडरको सिटभन्दा पछाडि चाहिँ दुईवटा होल छ, त्यसले चाहिँ के हुन्छ भने अगाडिबाट आएको हावा अब राइडरको जिउबाट जाँदाखेरि त्यो त्यहाँबाट पनि स्वाट्ट क्रस हुने, त्यो हाम्रो हावा चाहिँ हावा जाने ठाउँ भएर चाहिँ यसको एरोडाइनामिक्स राम्रो हुन्छ।
वेयर एज कम्पनीले यो बाइकको टप स्पिड क्लेम गरेको छ 150 kilometer per hour है। That is quite good for this bike. 165 kg, 250 सिसीको बाइकमा 150 cc, 150 kilometer per hour भनेको स्पिड राम्रै हुन्छ जस्तो लाग्छ। अर्को कुरा भनौँ, यो मिररको कुरा गरौँ होइन, यो चाहिँ फोल्डिङ मिरर दिएको छ। फोल्डिङ मिररले चाहिँ अब हजुरको भनौँ न लुक्सलाई, बाइकलाई अब अर्कै राम्रो लुक्स पनि दिन्छ। हतपति लड्दाखेरि अब फोल्ड, यसले चाहिँ एज अ स्पोर्ट्स बाइकमा मिरर भनेको चाहिँ एउटा लेग गार्डको जस्तै होइन, एउटा क्र्यास गार्डको जस्तो काम पनि गर्छ। त्यो हजुरहरूलाई कतिलाई थाहा छ कि थाहा छैन। यो बाइक होइन, अब भित्री R15 भित्री या केटिएमको RC 390 200हरू चढायो भने चाहिँ म यतिसम्म निहुरिनु पर्ने हुन्थ्यो, यो पनि दुख्ने होइन, अनि हात पनि यतिसम्म हुन्थ्यो, ह्यान्डलिङ पोजिसन तल हुन्थ्यो भने यसको चाहिँ माथि नै छ। यो अलिकति ठुलो पेट भएको मान्छे सबैलाई नै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, एज अ स्पोर्ट्स लुक भए तापनि। अब 150 यसको टप स्पिड रहे तापनि अब यसलाई रोक्न के छ भने अगाडि सिङ्गल डिस्क ब्रेक आउँछ विथ 292 mm with ABS होइन। अनि यसको अगाडि क्यालिपरमा चाहिँ के आउँछ भने 4 पिस्टन क्यालिपर आउँछ। नर्मली अरू बाइकमा चाहिँ 2 पिस्टन क्यालिपर हुन्छ फ्रन्टमा भने यसमा चाहिँ अपोजिट 4 पिस्टन क्यालिपर छ। त्यो राम्रो लाग्यो। त्यसले चाहिँ तपाईँको एकदम चाँडै रोकिने हुन्छ बाइक भने। पछाडि रहेको छ 220 mm, पछाडि रहेको छ 220 mm disc with ABS होइन। त्यसमा चाहिँ सिङ्गल पिस्टन आउँछ। त्यसले गर्दा चाहिँ बाइकहरू स्पिड गए तापनि यसको सेफ्टीको आधारमा चाहिँ that is quite good है गाइस। सो यसमा अब फ्युल ट्याङ्कको कुरा गर्नुहुन्छ भने 12 लिटरको फ्युल ट्याङ्क छ, विथ 2 लिटर चाहिँ रिजर्भमा बस्छ है। 10 लिटर चाहिँ फ्युल मजाले गुडाउन मिल्छ, 2 लिटर चाहिँ तपाईँको रिजर्भमा बस्छ भने। यसको गियर बक्सको कुरा गर्दाखेरि 6 स्पिड गियर बक्स छ। त्यो चाहिँ हामीले अगाडि डिजिटल कन्सोलमा पनि हेर्न सकिन्छ। सो गाइज, यही नै हो रिभ्यू, ओभरअल सबै कुरा भने जस्तो लाग्छ मलाई। बाइक एकदम राम्रो छ होइन, हजुरहरू सोरुममा गएर टेस्ट गर्न सक्नुहुन्छ। यसको प्राइस रहेको छ 6,90,000 प्राइस रहेको छ। 250 सिसीको स्पोर्ट्स बाइकलाई त्यति भनेको नर्मल नै हो जस्तो लाग्छ। अनि हामीसँग आजको धेरै फुटेजहरू खिचिदिने भाइ छ, सुजल भाइ आउनुहोस् त। सो हामीसँग आज फुटेज खिचिदिने भाइहरू छ, भाइ छ, उसले नै हल्का फुल्काहरू भिडियोहरू हालिरहेको हुन्छ युट्युबमा, उसको च्यानल पनि चेक गरिदिनु, ड्रोन सटहरू पनि उडाइरहेको हुन्छ होइन। त्यही नै हो। अब भाइ र म एउटा कोल्याब गरेर एउटा राइट साइड गएर ड्रोन सटहरू फुटेज पनि खिच्नेछौँ। र उसको त्यो च्यानलको नाम भन्नु त?
सुजल भ्लग।
सुजल भ्लग्स छ है, उसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ। त्यही नै हो। बाइक यता छ, त्यही नै हो। Thank you so much भाइ, तिमीलाई पनि thank you so much है, thank you so much. ल यसै नै माया गरिदिनु होला गाइज, हजुरहरूको कमेन्टले गर्दा यो भिडियो आज हजुरहरूको मार्फत ल्याउन सफल भएँ। सो अब अरू कुनै बाइकको रिभ्यू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। Thank you so much for your lovely support. Till then keep loving, keep supporting Twin Rider Vlogs guys. हेर्नु अब पानी पनि पऱ्यो। सो गाइज ओभरअल रिभ्यू हामीले गरिहाल्यौँ। यसको चाहिँ अर्को कुरा भनेको स्ट्यान्ड, साइड स्ट्यान्डमा चाहिँ हाम्रो स्टार्ट हुँदैन है, रेसरहरू आयो है। सो गाइज त्यही नै हो, ओभरअल बाइक एकदम ठिक छ। हजुरहरूलाई पनि अब बाइकको अझै जानकारी चाहिन्छ भने सिएफ मोटो सोरुम छिर्नुहोस्, भिजिट गर्नुहोस्, भिजिट गरेर बाइक हेर्नुहोस् होइन, टेस्ट राइडहरू गर्नुहोस्, मन परेमा किन्नुहोस्। त्यही नै हो guys, all the best for your lovely support. Thank you so much for your lovely support and all the best for your future. हजुरहरू कोही यो बाइक लिँदै हुनुहुन्छ भने एकचोटि आफै पनि जानु, सोरुममा जान सक्नुहुन्छ, टेस्ट राइड गर्न सक्नुहुन्छ अनि बाइक हेरेर चित्त बुझ्यो भने लिन सक्नुहुन्छ गाइज। त्यही नै हो। Thank you so much, bye bye. Till then keep loving, keep supporting Twin Rider Vlogs. Thank you so much है, बाई बाई।